जाऊ खोज, मैले भन्दा धेरै माया र केयर गर्ने मान्छे पायो भने हाँसी हाँसी बोलिदिनु। अब कुरा हुन्छ कि हुँदैन त्यो त थाहा छैन, बट I wish अब आउने दिनहरू राम्रो होस् तिम्रो। केही गरी हाम्रो माया टुटेछ भने पनि सानो, जीवनको कुनै मोडमा भेट भयो भने नबोले पनि मुस्कुराइदिनु है। भक्कानिएर सबैको सामु रुन सक्दिनँ र मात्र हो, आँखा ओभानो त यहाँ कुनै पल छैन। कुनै दिन तिमीले पुज्ने त्यो मूर्तिलाई सोध्नु है सानो, मैले कसैलाई जिउँदो लास बनाएको छु, पाप लाग्छ कि लाग्दैन भनेर। हँसाउने भन्दा रुवाउने मान्छे महान हुन्छ, किनकि जुनसुकै मान्छेले हँसाउन सक्छ, तर रुवाउनको लागि मनमुटु जितेकै मान्छे हुनुपर्छ। दुनियाँको अगाडि हाँस्दै हिँडे पनि भित्रभित्रै पागल भइरहेछु म। तिमी बिना यो मन मात्र सुनसान होइन, सारा संसार नै सुनसान लाग्दैछ। तिमी मेरो कहिले हुँदैनौ भन्ने थाहा भएर पनि यो मनले तिम्रो नै प्रतीक्षा गरिरहन्छ। माया दूरीले हजारौँ कोस टाढा गए पनि मनको कुनाबाट कतै पनि जान सक्दैनौ नि सानो। जिन्दगीभर आँसुले सिरानी भिजाउन तयार छु। भगवान, मेरो भागको खुसी पनि मेरी उनीलाई दिनु है। म मर्न तयार छु, तर उसलाई दुःख कहिले नपरोस्। मलाई मृत्यु नै सही छ, बरु भगवान उसको लागि सधैँ खुसी दिनु। तिमी फर्किएर त आउँदैनौ होला, तर पनि बाटो भने सधैँ कुर्ने बानी परिसक्यो। तिमी त गयौ सानो, तर मलाई भने तिम्रा यादहरूले हर बार सताइरहन्छन्। एकचोटि त सन्चै छु भनिदेऊ न सानो, मलाई तिम्रो यादले धेरै सताएको छ। आजभोलि एकान्त प्यारो हुँदै गएको छ, तिम्रो यादमा झरेका आँसु कसैले नदेखोस् भनेर। तारा खस्दा मागेको पाइन्छ अरे नि, आजकल हरेक रात तारा खस्ने समय पर्खेर बस्न थालेको छु। के को परीक्षा लिन्छौ तिमी मसँग? तिमी र म एक हुन सम्भव छैन भन्ने थाहा हुँदा हुँदै पनि तिमीलाई एकहोरो प्रेम गरिरहने पागल प्रेमी हुँ। तिमी बाहेक यो मनमा अरू कोही राख्ने हिम्मत नै छैन नि माया। हिजो एकै मिनेट टाढा जान नदिने तिमी आज महिनौ भइसक्यो सानो तिमी टाढा भएको। न त उसलाई आफ्नो भनेर हक जताउन सक्छु, न त मनबाट हटाउन नै सक्छु। धेरै सम्झन्छु नि सानो, पहिला हाँसोको साथ सम्झिन्थे, अहिले आँसुको साथमा सम्झिन्छु, धेरै सम्झिन्छु। लाखौँको भिडमा पनि यी निर्दोष आँखाहरूले तिमीलाई नै खोजिरहेको छ सानो। हरेक दिन मरेर बाँच्नुभन्दा सधैँको लागि मर्न बेस हुन्छ होला नि भगवान। भाग्यको साथ भन्दा तिम्रो साथ आवश्यकता छ सानो। दुनियाँले मलाई पागल भनिरहेका छन्। आज तारा खसेको थियो, मैले सुनेको थिएँ तारा खस्ने बेला मागेको कुरा पाइन्छ रे। मैले मेरो मृत्यु अनि मेरो बाँकी जिन्दगीको खुसीहरू तिम्रो लागि मागिदिएको छु सानो, तिमी सधैँ खुसी रहनु। भत्किएको घर भएको भए माटोले टाल्न सकिन्थ्यो होला, मन नै भत्किएको छ, खै कसरी टाल्नु। तिम्रो बोली सुनेर कहिले नअगाउने म आज सुन्न नपाएको पनि वर्षौँ भइसक्यो। आकाशका ताराहरूले पनि मलाई साथ दिँदै थिए। मैले तिम्रो तस्बिर हेरेर आँसु झार्दै गर्दा जुनलाई हेरेर ताराहरू पनि पिलपिल गरिरहेका थिए। ऊ आफ्नो त हुँदैन, तर जिन्दगीमा प्रतीक्षा भने हमेसा उसैको भइरहेको हुन्छ। तिमी आउँछौ या नाइ त्यो त थाहा छैन, तर जिन्दगीभर प्रतीक्षा भने तिम्रो नै हुनेछ सानो। आज भएका खुसीहरू पनि हराउँदै गए सानो, तिम्रो साथ पाउने आशमा। आऊ सानो, मुटुमै तिम्रो तस्बिर छ, विश्वास नभए चिरेर देखाइदिन्छु। आत्महत्या गर्ने आँट छैन मसँग, त्यसैले भगवानसँग दुर्घटना माग्दैछु। आज तिमी परिवर्तन हुनु नै थियो त मलाई के को लागि परिवर्तन गरायो सानो? जिन्दगीमा तिमी थियौ र पो हजारौं सपनाहरू थिए, आज तिमी छैनौ अनि ती रहर र सपनाहरू पनि मरिसके सानो। आकाशको जुन बादलमा विलीन भए जसरी मेरा सपनाहरू पनि त तिम्रा यादहरूभित्र विलीन भइरहेका छन्। तिम्रा लागि हजारौं थिए, मेरा लागि केवल तिमी मात्र थियौ। तिमीले मसँगको बोलचाल सकाए पनि तिमीसँगका यादहरू त भगवानले पनि सकाउन सक्दैन नि सानो। हिजो सँगै रमाउन सिकाएको तिमी आज एकान्तमा रुन सिकाउँदैछौ। आफ्नो जिन्दगी भन्दा पनि तिमी नै प्यारो लाग्छौ त सानी, यसमा मेरो के दोष? वर्ष सकिए जसरी तिम्रा यादहरू पनि सकिए हुन्थ्यो नि। आखिर किन त्यही एउटा यादले वर्षौं वर्ष पिरोलिरहन्छ मलाई? साल परिवर्तन भयो, तिमी परिवर्तन भयो, तर म भने परिवर्तन हुन सकिनँ सानो। साल फेरिए जस्तै मन पनि फेर्न पाए तिम्रा यादहरूमा सधैँ रुन त पर्दैन थियो होला नि सानो। हिजो स्वार्थको लागि प्रेम गरेको भए सायद आज रुँदै हिँड्ने त थिइनँ म। दिन दिनै पल पल मर्नुभन्दा बरु एकैचोटि लगिदिनुहोस् न भगवान, मलाई यो जिन्दगी साह्रै भार भएको छ। जिन्दगीमा कोही चाहिँदैन भगवान, मेरो अन्तिम सासमा बस उसको काख दिनु। हिजो प्रेमको परिभाषा सिकाएको तिमी आज बिछोडको पनि सिकाएर गयो माया। मलाई कहिले पनि नबदलिनु है भनेर तिमी सधैँको लागि बदलिएर गयो। योभन्दा दुःख म के को मानौ? कुनै कुनै आफ्नो चिज गुम्दैछ भने धेरै माया लाग्छ रे। सायद मलाई पनि त्यही भएर होला सानो तिम्रो तस्बिर देख्न साथ आँसु खसेको। मेरो प्रेममा कहिले शङ्का नगर्नु, मेरो ओठको मुस्कान हर कोहीको सामु आउलान्, तर आँसु आउन सिर्फ तिम्रै काख चाहिन्छ। मन दुख्दा पनि हाँस्न जानेको छु, लडेपछि आफै उठ्नुपर्छ भन्ने सिकेको छु। अप्ठ्यारोमा कोही हुँदैन भन्ने पनि थाहा छ, त्यसैले अरूको आशा गर्नु हुँदैन भनेर बुझेको छु। विश्वास नगर यहाँ कसैको, सबैले आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र तिमीसँग आफ्नोपनको नाटक गर्छन्। पराईले हानेको ढुङ्गाभन्दा आफ्नैले हानेको फुलको चोटले बढी पीडा दिने रहेछ। यो दुनियाँ जस्तो छ त्यस्तै बन्न सिक, धेरै सोझो बन्यो भने इज्जत होइन हेपाइ पाइन्छ। आवश्यकताभन्दा बढी इज्जत र समय कसैलाई नदिनु, किनकि आवश्यकताभन्दा बढी उज्यालोले नै आँखाको ज्योति गुम्ने गर्छ। जसरी पैतालामा गडेको काँडा निकाल्न काँडाकै खाँचो पर्छ नि, त्यसरी नै एउटा पीडा भुलाउन अर्को पीडाले नै मद्दत गर्छ यो दुखी जीवनमा। जिन्दगीमा जसलाई जति नै माया गर, तर समय आएपछि सबैले आफ्नो औकात देखाएर जान्छन्। खोजी हुन्छ नि, कसैले रुवाएर गएको समय होस् या त कसैले खुसी बनाएर गएको समय। जीवनको मोडहरूमा खुसी बनाएको समय त भुलौँला, तर कसैले मन दुखाएर गएको समय कसरी भुल्न सकिन्छ? भगवान पनि आजकल निर्दयी बन्दैछ रे। अन्जान शैलीमा अन्जान तरिकाबाट अन्जान मान्छेहरूको मनसम्म पुगेर आफ्नोपनको लोभ देखाएर आफ्नाहरूले नै लुटे भन्ने बहाना बनाउने गर्छ। ठिकै छ, नभन न त। समय बदलेपछि समयले आफै टाढा बनाउनेछ, तिमीले कुनै बहाना खोज्नै पर्दैन। कहिलेकाहीँ त सोध्छु, अधुरै रहोस् कतिपय सम्बन्धहरू, अधुरै होउन् कतिपय कहानीहरू। मैले जीवनमा एउटा कुरा थाहा पाएँ, अक्सर मान्छेहरू पाएको भन्दा पनि गुमाएको कुराको खोजी निकै गर्दा रहेछन्। भनेको बेला बोल्न देख्न नपाए पनि यो मनमा तिमी बाहेक अर्को व्यक्तिको सोच कहिले आउँदैन। I hope तिम्रो मनमा पनि म बाहेक अर्को व्यक्तिको सोच कहिले नआओस् है माया। हरेक कुराको जवाफ त मसँग पनि हुन्न नि माया। कुनै कुनै कुरामा मेरो आँखाभित्र हेरेर बुझिदेऊ न, किनकि यी आँखाले कहिले पनि झुट बोल्दैन। थाहा छैन प्यारो मान्छे, मलाई किन यति धेरै माया लाग्छ तिम्रो। रिस उठ्दा बोल्दिनँ भनेर बस्छु, तर झन्झन धेरै याद आउँछ। घमण्ड गर्नु राम्रो कुरा त होइन, तर एउटा कुरा घमण्डको साथ भन्न सक्छु कि तिमीलाई मैले जति माया कसैले गर्दैन। मलाई चाहिएको ऊ नहुनु, तर ऊ जस्तै अरू भएर नि हुन्छ र। जति मिठो भए पनि पानीको तिर्खा सर्बत पिएर मेटिन्छ र। कहाँबाट लिएर आउँ म त्यो भाग्य जसले तिमीलाई मेरो बनाइदिनेछ। मध्यरातमा बिउजिँदा पनि तिमीलाई सम्झेर रोएको छु। योभन्दा बढी प्रेम तिमीलाई गर्न सक्दिनँ। हरेक कुरालाई मनमा लिन थाल्यो भने पीडा मात्र बढ्छ। त्यसैले जो जस्तो छ उसँग त्यस्तै व्यवहार गर्नुहोस् महोदय। काल्पनिक थिएनन् ती मेरा शब्दहरू, आँसुले कोरिएका थिए। झुटा थिएनन् ती आँखाका आँसुहरू, वेदनाले भरिएका थिए। अनि सच्चा थिएनन् ती ओठका मुस्कानहरू, हजारौँ पीडाहरू लुकाई मुस्कुराइरहेका थिए। तिमीले हेर्दा मात्रै नबोल्ने चुपचाप देखिएको हो म, आफ्नै मनसँग त हजारौँ कुराहरू भइराखेको हुन्छ नि मेरो। यदि तिमी मलाई भेट्न चाहन्छौ भने नि सानो, आफ्नो हात आफ्नै छातीमा राखेर महसुस गर्नु, म हरदम तिम्रो हृदयमा धड्किरहेको पाउनेछौ। खै कहाँनिर मिलेन जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। झगडा गरेर किन जित्न खोज्छौ माया? तिमी मुस्कुराएर त हेर, म आफै हारिदिनेछु। तिमीलाई के थाहा माया, तिमीसँग बोल्न मन हुँदा हुँदै पनि तिमीले बेवास्ता गरेपछि तडपिनुको पीडा। जवाफ नभएर नबोलेको होइन नि म, मान्छेहरूले कतिसम्म भन्न सक्ने रहेछन् भनेर चुप बसेको हुँ। कहिलेकाहीँ यति धेरै एक्लोपन फिल हुन्छ कि त्यो बयान गर्ने खास शब्द नै भेटिँदैन। निरन्तर बढ्दैछु सुस्तरी जिन्दगीको यात्रामा, कोही साथमा छन् त कोही यादमा। I believe in this line. हजारौँसँग भेट भयो तर तिमी जस्तो कोही भेटिएन। तिमीसँग लाखौँ सपनाहरू देखेर के गर्नु, भावीले साथ नै अधुरो लेखिदिएपछि। जिन्दगीको धेरै दुःख कष्टहरू झेल्दै गर्दा आधी बाटोमा भेटिएको सहयात्री हौ तिमी, साथ कहिले नछोड्नु है माया। केही गुनासो छैन भुल्नेहरूसँग, कहाँ गुनासो पोखेको छ र त्यो औँसीको रातले चन्द्रमासँग। निकै नजिक थिए ती मानिसहरू जसले आज दूरीको महत्त्व बुझाएर गए। सायद तिमीसँग सधैँ बोल्ने बानी भएर होला यो मन सधैँ पर्खिने गर्छ तिम्रो बोली सुन्नको लागि। उड्न चाहन्थे चरी झैँ आकाशमा, पिञ्जडा उपहार दियो जिन्दगीले। दुःख राम्रोसँग बुझेको छु, त्यसैले फर्किनुभन्दा पहिले चर्किन आउँछ। जलेर सकिने रहेछ जिन्दगी पनि, जिउँदो रहन्जेल मन जल्छ, मरेपछि शरीर। अरूको कुरा सुनेर तिम्रो मन कहिले दुखाउने छैन, बस तिमी मेरो साथमा सधैँ रहिरहनु है माया। म तिमी बिना होइन, तिमीसँगै बाँच्न चाहन्छु। तिम्रो वियोगमा रुन होइन, तिमीसँगै हाँस्न चाहन्छु। हात हल्लाएर टाढा जान होइन, त्यही हात समाएर जीवन जिउन चाहन्छु माया। कहाँबाट ल्याउँ त्यति धेरै हौसला प्रिया, तिमीलाई भुल्नु छ अनि मुस्कुराउनु पनि। अल्झाउने लहराहरू काट्न धेरै समय खर्चेको छु, अब अल्झिने कुनै कारण छैन। एक्लोपन पनि जरुरी छ यहाँ, आफूले आफूलाई बुझ्नको लागि। आशा त मरिसकेछ मेरा तिमीसँग हुने, तर रहर भने कहिल्यै मर्ने छैन सानो। मन दुखाएर होइन, अब मन बुझाएर जिन्दगी कटाउनु छ। उही पुरानै छ कहानी जिन्दगीको, फेरिएको तस्बिर हो, तकदिर होइन। चुपचाप छन् भावनाहरू, गुमनाम छन् सपना र रहरहरू, अनि गन्तव्यविहीन छन् कैयन चाहनाहरू। कति मूर्ख थिएँ म, जसको मनै थिएन उसैको मन जित्न खोज्थेँ। भरोसा गर्नुभन्दा भरोसा दिलाउन बहुत कठिन काम रहेछ जिन्दगीमा। भन्न त धेरै कुरा मन छ, तर आजकल खै किन हो चुप बस्न मनपर्छ। जिन्दगीमा कसको के नै भर छ र, आज आश भोलि लास, अनि मृत्युपछि सबैको खास।